Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम सन्चै छु। अनि हामी चाहिँ बास चाहिँ हिजोकै ठाउँमा बस्न आएको छौँ। अनि यतातिर हिमालकै हिजो देखाएकै भ्यू हो। अब चाहिँ हामी मार्फातिर जान्छौँ। त्यसपछि आजको बसाइ हाम्रो पोखरा हुन्छ। हामी यो ठाउँमा 2 दिन बसेँ होइन, धौलागिरीहरू। अनि यो यतापट्टिको माछापुच्छ्रे हिमालै हिमाल छ। बाटो चाहिँ एकदम राम्रो छ। पिच हाम्रो बस स्टार्ट भइसक्यो। अब चाहिँ हामी जान लागेको ल गाइज। अब कता कता जान्छु, आजको बसाइ के हुन्छ हेरौँ है त। के छ पूजा?
सबै ठिक छ, अलिअलि रुगा लागेको छ।
अलिअलि रुगा लागेको छ होइन। आज हामी चाहिँ
आज हामी मार्फा जाने हो।
मार्फा जाने हो, मिल्यो भने भ्यायो भने पोखरा बास हुन्छ होला होइन हाम्रो। त्यही हो गाइज,
त्यही हो, बाई बाई।
बाई बाई नभन्न, एकछिनमा भेटौँ ल।
ए अहिले एकछिनमा भेटौँ ल, बाई अहिलेको लागि।
मार्फा भ्याली, मार्फा भ्याली होइन, मार्फा भिलेज। कति चिसो छ गाइज तर है। यहाँ यता यता स्याउ स्याउ अलिअलि रहेछ टुप्पो टुप्पोमा। के के छ हामी हेर्छौँ है त। आऊ आऊ, यो यति चिसो छ है। यो त केही काम मतलब अर्नामेन्टलको लागि मात्रै त होला नि होइन।
What is this?
यो प्लान्ट
के हो यो? तर यसको नामै थाहा छैन।
यो है यहाँ राम्रो हो।
लाउनु पर्यो भनेको त पैसा।
स्याउको बारीहरू यस्तो छ। हामीलाई मात्रै एक दिनको लागि मात्रै रमाइलो हो क्या।
ए एक रहेछ यो, यस्तो यस्तो रहेछ नि त गल्ली गल्ली गङ्गा।
यहाँतिरको मान्छेहरूले यति गाह्रो छ होला क्या होइन।
यहाँ भर्खर एक गल्लीमा आइपुग्यो,
यो गल्ली गल्ली रहेछ गाइस। हामी हरायो भने यतैतिर बस्नुपर्छ आजको लागि।
एक गल्लीमा आइपुग्यो। यो त हो हामीलाई गङ्गा एक महिना स्याउको मुख मात्रै हो है।
अनि यतातिर स्याउै स्याउ छ। आजभोलि सिजन छैन क्या, त्यही भएर नभएको, नत्र त भइहाल्छ नि। स्याउ कति धेरै फल्छ होला है। फल्या बेला यस्तो रमाइलो हुन्थ्यो होला क्या।
स्याउ खाने भए त है। त्यहाँपट्टि एउटा म त खाइहाल्छु।
कस्तो रमाइलो छ।
5000 5000 म तर सोधेर त्यो चाहिँ उसको भुत्ला होला, याकको भुत्ला।
यो चाहिँ के को भुत्ला रे, याकको भुत्लाबाट बनाएको। जाडो यस्तो छ मुस्ताङ उसमा भन्दा नि क्याबेजहरू नि हुँदो रहेछ है, सब्जीहरू।
याकको भुत्ला भने
ऊ क्याबेज, चाइनिज क्याबेज र लोकल क्याबेज।
त्यस्तो सागहरू चाहिँ हुँदो रहेछ है। यो चाहिँ भोटे कुकुर होला नि गङ्गा, कि के हो?
यो कुकुर भोटे कुकुरै होला। यो चाहिँ
त्यो भयो कि
चल्दै
यसको स्वरूप बनाएको।
ए यो जिउँदो होइन ए म त कस्तो साह्रो हात खुट्टा सबै छ क्या।
जुदो होइन
अनि
त्यो माथि छाला मात्रै हाले हो।
छाला भित्रको पनि छ कि छाला मात्रै हो?
छाला मात्रै, भित्रको त छैन।
ए
मासु त खायो होला नि, त्यस्तै सुकाएको छ है त्यहाँतिर।
हामीले खा अहिले चलेर बुद्रुक बुद्रुक उफ्रेर जान्छ। यतिर हिँडेको यिनीहरूको हेर ड्रेस लाउन चाहिँ हामीलाई यस्तो जाडो लागिरहेछ नि, कहाँ लाउने हो र हामीले। अहिले हामी साथसाथै घुम्छौँ, त्यसपछि केही छैन। ठन्डी ठन्डी बा, चिसो छ चिसो छ। ल ल ल गाइस, हामी चाहिँ के भन्छ अरे ड्रेस सेस लगाइसक्यो, कस्तो राम्रो देख्ने। तर मलाई यो कलरले म्याच गरेको छ है गाइस है। सबैले आफ्नो आफ्नो कलर म्याच गर्ने कलर खोजेको। कस्तो रमाइलो लागिरहेछ बाबा, यति राम्रो राम्रो ड्रेस लगाएको क्या हामीले भाडामा। ल ल ल, हाम्रो टोलीहरू बबाल बबाल राम्रो भएको छ। यतातिर केटाहरू पनि ओहो हो हो हो, बाबा रे कति राम्रो देखिरहेछ सबलाई। ल गाइस चल्दैको ल, हामी चाहिँ अब फोटोसुट चलिसक्यो हाम्रो। टाङ टिङ टाङ टिङ टाङ टिङ टाङ टाङ टिङ, कस्तो रमाइलो क्या। हाम्रो ड्रेस कहाँ लगाएको पनि थाहा छैन है,
हो साँच्ची यतै हो।
अनि खोल्ने बेला कहाँ खोल्ने हो थाहा छैन। कस्तो राम्रो देखेको छ क्या बाबा बाबा, कति राम्रो कति राम्रो। आहा भइसक्यो अब हाम्रो, हामी चाहिँ अब चल्दिएको, अब गाडीतिर जानुपर्छ गाइज। ड्रेस सेस लगाएर फोटो सोटो सब भइसक्यो। यो रिसर्चभित्र छिर्यौँ है गाइज।
डेकोरेसन यस्तो छ, कस्तो बबाल छ धुपी।
यो स्याउको झार हो।
स्याउको सबै छ, फलफुलको सुकुटी, स्याउको ब्रान्डी, फलफुलको जाम, अनि त्यसपछि स्याउको अङ्गुर गाइज।
उसमा काम लाग्छ, हामीले त्यो ब्रान्डी बनाउनलाई काम लाग्छ। र बाँकी भित्रको बियाहरू जुन हुन्छ त्यो बियाहरू कलेक्सन गरेर चाहिँ हामीले यसमा सुरुमा रोपिन्छ, रोपिसकेपछि हुन्छ। यहाँबाट चाहिँ हामीले बिउ उत्पादन गरेर अर्को डी ब्लकमा चाहिँ हामीले त्यसमा चाहिँ उत्पादन बिउ उत्पादन प्लट त्यहाँ छ। हामीले यो चाहिँ मेन प्रजनन बिउ उत्पादनको लागि मात्रै यो पछि केजिङ गर्नुपर्छ।
कुन कुन युनिटमा गइरहेको छ सबै डायरीमा लेख्नु है।
सिँचाइको लागि पोखरी
स्क्वायर मिटर कि स्क्वायर फिट के ठाउँ थाहा? के ठाउँ थाहा?
प्रजनन बिउ उत्पादन गर्ने ठाउँ त्यो। हामीलाई थाहा छैन, हामी पढ्न आउँदैन भने होइन।
एनिमल साइन्स हो क्या?
एनिमल साइन्स र प्लान्ट साइन्सको लागि स्पेसल्ली स्याउहरूको ब्रिड उत्पादन गर्ने, के के हाल्ने, कसो कसो गर्ने।
भिडियो बनाएर
ल घुम्यो हामीले ए ब्लक घुमिसक्यो, टोलीहरू अगाडि छ।
त्यो उत्पादन प्रविधि
ट्रेन स्लेरिङ
त्यसबाट अब चाहिँ हामीले ग्राफ्टिङ कुनै
घुम्दैछ गाइज।
त्यति मात्रै भनेर
हुन्छ, अब यतातिर स्याउ झरेर नि पुगिरहेको रहेछ। यतातिर
एजेन्सी भनेको चाहिँ विकास भएको हो। अनि हाम्रो सुरुमा चाहिँ उ गरेको भनेको सुरुमा स्थापना गरेको भनेको हाम्रो यो मनाङमा छ एउटा एग्रो मनाङ फार्म प्रणाली भन्ने ठुलो सरकारी फार्मभन्दा एकदम ठुलो फार्म।
फल्या रहेछ, यहाँ चाहिँ अलिअलि बाँकी बसेको।
विशेष कारण के
जस्तै हामीले धेरै जसो गर्ने भनेको चाहिँ हामीले यो उसको चिल्लीकोमा चाहिँ हामीले धेरै जस्तो गर्न सक्छौँ। यो आरु बखडाको पनि त्यस्तो
ल ल ल ल ल आउँदैछन्।
यो चाहिँ आरुको रुखहरू छ।
अर्को बोट भने नि हो, योबाट पनि के के जुस सुस वाइन स्वाइन बनाउनु हुन्छ अरे गाइज।
आरुको जुस हुन्छ त, रक्सी पनि हुन्छ होला।
अरू पनि फल्दो रहेछ यतातिर मुस्ताङमा। स्याउै प्रख्यात हो नि, हामीलाई त 300 रुपियाँ केजी पर्न आउँछ मुस्ताङ स्याउ, यहाँ किन आउनु पाए पो। ल ल ल ल र न न न घुम्दिएको स्याउ बगानतिर होइन। यिनीहरू नि फल्छ क्या, सबै फल्छ अरे,
मैले अघि तुरन्त टिपेर
यिनीहरू सब फल्न थाले खान। ल ल मनाङ मुस्ताङ आएर स्याउबारी घुम्नुको मजा पनि छुट्टै छ क्या होइन, होइन रजना? अलिअलि यो स्याउ पाकेको बेला भए भए त खाना भएको बेला त कति मजा हुन्थ्यो होला क्या, स्याउ पाकेको बेला त झनै मजा हुन्थ्यो होला नि। ए सबै झर्ने बेला परेछ क्या हामी, कम छैन।
अगाडि जान्छ कि
मुस्ताङ त परे हावा त चलिहाल्छ नि। सर
यस्तै अब यो अक्सिजन दिन्छ यो स्कुलहरूको वरिपरि।
ब्लग लास्ट ब्लगमा चाहिँ हामी यतातिर रायो सागदेखि लिएर सबै हुने रहेछ तरकारीहरू नै। ल ल ल मुस्ताङ पनि घुम्दा घुम्दै कति दिन भइसक्यो यार यतातिर बसेको, 2-3 दिन भइसक्यो है गाइज।
ए यसको त पुच्छर पनि चेन्ज है।
अब आज चाहिँ फर्किन्छौँ हामी पोखरा सोखरातिर होइन बिली?
कि त आफ्नो दिशन खोजेको
2-3 दिन त यतै बस्यो, सबै ओठहरू प्याट प्याट फुल्न लाग्यो। रहर मात्रै हो क्या गाइज, बिल्लीको स्वर त झन् ठ्याप्पै हेलो भन। यस्तै छ है ल गाइज। यहाँको मान्छेहरू जाडोमा कसरी बस्छ होला यार, मलाई त पिरै लागेर आयो। ल ल ल गएको ल।